हेलो गाइज, नमस्ते। सम्पूर्णलाई स्वागत छ आजको भ्लगमा। आज हामी पाथिभरा दिव्यधाम छत्रीडाँडा जाँदैछौँ।
अगाडि बढ्दैछौँ। अलि अगाडि पुगे पछाडि चुच्ची खोला आइपुग्छ। चुच्ची खोला आइपुगिसके पछाडि सर हामी अगाडि बढ्छौँ कान्ति लोकपथ हुँदै। त्यसपछि हामी पुग्छौँ शिखर कटेरी, त्यो पनि देखाउँछु अहिले। शिखर कटेरी पुगिसके पछाडि चाहिँ हामी अलिकति माथि गैरी भन्ज्याङबाट हामी देब्रे लाग्छौँ। आज मौसम चिसो छ, यता चौघोडामा यति चिसो छ भनेपछि माथि छत्री डाँडामा आज बेसकन चिसो हुनेवाला छ है। अगाडि बढ्दै जाने क्रममा यतिखेर चुच्ची खोला आइपुगेको छ। चुच्ची खोला चाहिँ एकदमै खुवाको लागि नेपालकै चर्चित ठाउँ हो। यहाँ चाहिँ धेरै खुवा सेक्टरहरू छ। यहाँ जताततै खुवा नै खुवा बनाउँछ, त्यो भएर यहाँ चाहिँ खुवाको लागि एकदमै प्रसिद्ध ठाउँ यहाँ। र पुरानो खुवा पसलहरू पनि छ, यता पनि छ है। सर अगाडि बढ्दैछौँ यतिखेर। चुच्ची खोला हुँदै अगाडि बढ्दै हामी गैरी गाउँ पुग्यौँ। गैरी गाउँबाट अगाडि सर लाग्दैछौँ। यो चाहिँ कान्ति लोकपथ हेटौँडा हुँदै काठमाडौँ जानको लागि एकदमै राम्रो बाटो हो। चुन डाँडा आइपुग्यो। चुन डाँडा हुँदै हामी सर माथि जाँदैछौँ। चुन डाँडा यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा शिवम सिमेन्ट जान्छ भनेदेखि एउटा चाहिँ माथि जङ्गलको बाटो जानुपर्ने हुन्छ। हामी यहाँबाट चाहिँ चुन डाँडा अलि माथि आइसकेपछि यहाँ सालक पार्क छ। यो पनि एउटा पर्यटकीय स्थल हो। यहाँ पनि घुम्न सक्नुहुनेछ। संरक्षित सालकको पार्कको चाहिँ यहाँ छ, आउनुहोला यहाँ। यतिखेर यो चाहिँ हामी शिखर कटेरी जाने बाटोमा जाँदैछौँ। यो चाहिँ कान्ति लोकपथ एकदमै राम्रो बाटो छ। हामी केही समय चाहिँ कान्ति लोकपथमै हुन्छौँ। हरियाली जङ्गल, सुपर जङ्गलको यात्रा सँगसँगै बस्ती निस्किन लागेको छ। हाम्रो टोली अगाडि हुनुहुन्छ दुईजना, दुईवटा बाइकमा हुनुहुन्छ, चारजना हुनुहुन्छ, म सहित पाँचजना छौँ। आज चाहिँ हामी सर र यो जङ्गल कटिसके पछाडि आइपुग्ने ठाउँ हो शिखर कटेरी। शिखर कटेरीमा आइपुग्यो हामी। यो शिखर कटेरी बजार सर अगाडि बढ्दैछौँ। हामी जानुपर्ने चाहिँ यता हो है, यता माथि उच्च ठाउँ डाँडाको ठाउँमा जानुपर्ने चाहिँ हामी यता अगाडि बढ्दैछौँ। स्कुटर बाइक अगाडि हुनुहुन्छ। जाँदैछौँ हामी शिखर कटेरी आइपुग्यौँ हामी। 2 नम्बर वडा कार्यालय यता छ, मकवानपुर गाउँपालिका 2, चण्डिका मावि यहाँ छ। शिखर कटेरीबाट लगभग लगभग 150-200 मिटर अगाडि आइपुगिसके पछाडि यहाँ आइपुगिन्छ गैरी भन्ज्याङ। गैरी भन्ज्याङ आइपुगिसके पछाडि चाहिँ यहाँबाट चाहिँ हामी कान्ति लोकपथ छोड्नुपर्ने हुन्छ। कान्ति लोकपथ छोडेर तलतिर जान्छौँ। त्यहाँ बाटो बन्द रहेछ क्यारे, बाटो बनाइरह होला। यहाँ तलतिर जानुपर्छ हामी। हामी गैरी भन्ज्याङबाट तलतिर जाँदैछौँ। यहाँबाट तलतिर गइसकेपछि हामी कुर्ले दमार पुग्छौँ है। बाटो यस्तो छ, यहाँ चाहिँ बाटो बनाइरहेको कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ गाडी छिर्ने चाहिँ होइन, बाइकबाट छिरिरहेको छ। यतिखेर हामी कुर्ले दमार आइपुग्यौँ। गैरी भन्ज्याङबाट लगभग लगभग 5-7 मिनटको यात्रापछि आइपुग्छौँ हामी कुर्ले दमार।
डाँडामा जानुपर्ने ठाउँ। यतिखेर हामी सरङपुर आइपुगेका छौँ। धेरैले यसलाई चाहिँ सुन्तले बजार भनेर चिनिन्छ। लगभग लगभग अगाडि बढ्दैछौँ। मौसम चाहिँ खतरा च्यालेन्ज दिइरहेछ। ओ त्यो डाँडा टुप्पा पुग्नुपर्ने छ, हामी यता जाँदैछौँ। हामी पसलहरू पनि छ यहाँ, पसल होटलहरू छ। हामी रेगुलर अगाडि बढ्दैछौँ। यतिखेर हामी हुलाक आइपुग्यौँ। लगभग लगभग कालीदेवी थान पनि छ, जसलाई चाहिँ अलि माथि हुलाक हो। यो माथि देखिएको टुप्पामा चाहिँ पाथिभरा दिव्यधाम छत्रे डाँडा छ भनेदेखि त्योभन्दा तलको यो डाँडा चाहिँ नर्सिङ डाँडा हो। हुन त अलिकति जोखिम बाटो छ, यहाँबाट माथि जाने बाटो पनि छ छन हिँडेर जानलाई, तर अलिकति जोखिम छ, भिड छ, बाटो खनिसकेको छैन। यतिखेर यो उयो माथि बुममा परेको ठाउँमा चाहिँ कालदेवी थान अगाडि जाँदैछौँ हामी। माथितिर पानी परिसकेको छ, भीषण पानी परेको छ माथितिर। हामी पुग्दाखेरि सायद पानी रोकिन्छ भन्ने आशा गरौँ। भीषण पानी परेको, पर्न पनि पानी ठुलै परेको। निरन्तर अगाडि बढ्दै जानेछौँ, निरन्तर अगाडि बढ्दै जानेछौँ। यो हुलाक भन्ने ठाउँ ऊ परको चाहिँ मेल, पहिला हामी सानोमा त्यहाँ मेलमा आउँथ्यौँ। यो चाहिँ सुकौरा है। हामी अगाडि जाँदैछौँ सर माथितिर हेर्नु होला। आज आकाश चाहिँ डेन्जर भएको छ। सर अगाडि बढ्दैछौँ। पाथिभरा दिव्यधाम छत्रे डाँडा जानको लागि चाहिँ निरन्तर रूपमा हामी अगाडि लागिरहेका छौँ। निरन्तर यात्राकै क्रममा छौँ। पर देखिरहनु भएको बस्ती जुन छ यो यताको अहिले अलिक देखिएन, जुन पर देखिएको बस्ती चाहिँ यो सातकन्या बजार हो। हेर्नु होला, चारैतिर डाँडा काँडाको फेदमा छ सातकन्या। हामी सरर अगाडि बढ्दैछौँ। यसलाई यतापट्टि पर्छ कार्की डाँडा, अनि यतापट्टि माथितिर न्यौपाने टाल, केप डाँडा, विभिन्न ठाउँहरू छ भनेदेखि हामी अगाडि बढ्दैछौँ। यतिखेर सुकौरामा आइपुगेका छौँ हामी। मकवानपुर गढी गाउँपालिका 7 हो यो। यता हेर्नु होला सातकन्या बजार। हामी यता अगाडि बढ्दैछौँ, रेगुलर रूपमा अगाडि बढ्दैछौँ। माथि यता माथि पानी परिरहेको छ, बुढीचौरमा पानी परिरहेको छ। हामी अगाडि जाँदैछौँ। अगाडि 3जनाको टोली हुनुहुन्छ। हामी निरन्तर रूपमा अगाडि जाँदैछौँ। अगाडि जाँदैछौँ। यो सातकन्या बजार, यो सुकौरा। आज मौसम त एकदम चिसो छ, तल त चिसो छ, माथितिर कति चिसो छ है। जाडोले आज लुक काम्नेवाला छ। निरन्तर अगाडि बढ्ने क्रममा छौँ। सातकन्या कट्यो, अब हामी सुकौरा, ठ्याक्कै एक्ज्याक्ट सुकौरा भन्ने ठाउँमा आइपुग्यौँ। जनता स्कुल छ यहाँ चाहिँ यस्तो दामी व्यवस्थित स्कुल छ, यस्तो दामी जाइकाको सहयोग निर्माण भएको एकदम व्यवस्थित स्कुल छ यहाँ। है तपाईँ पनि आउन चाहनुहुन्छ भनेदेखि चाहिँ माथि डाँडामा चाहिँ पानी अनि खानेपानी पिउनलाई अहिले व्यवस्था छैन। अगाडि जाँदैछौँ। यो ठाउँतिर पनि छ पसल, के चिजहरू किन यहाँ पाइन्छ भनेदेखि हामी अगाडि बढ्छौँ निरन्तर रूपमा। टिप्पर लाइनका लाइन टिप्पर छ। यो चाहिँ जनता मावि सुकौरा एकदम व्यवस्थित पाराको स्कुल छ यहाँ।
हामी पाथिभरा दिव्यधाम जानलाई अगाडि बढेको। यहाँ ठ्याक्कै खोटार खानी छेउमा आइपुगिसके पछाडि मस्त पानी पऱ्यो। हामी यहाँ टोलीहरू यता छौँ नि, यहाँभित्र बसिरहेछौँ। यहाँ आगोको व्यवस्था गर्दै हुनुहुन्छ। हामी अगाडि जाने क्रममा थियौँ, पानी पर्यो, जाडो छ यहीँ। अब माथि त के पानी परेको लगभग लगभग आधी घन्टा भइसक्यो, रोक्ने छाडकाड छैन। हावा पनि आइरहेछ, पानी परिरहेको छ है। हामी चाहिँ यहाँ भित्र लुकेर बसेका छौँ। हाम्रो टोलीहरू यहाँ भित्र आगो ताप्दै हुनुहुन्छ यहाँ है। बेबी यतिखेर है मजाले आगो ताप्दै टोली, तातो चिया आगो।
रिसन आइज। ज्याकेट सुका न।
हामी यहाँ होटलको दाइ हुनुहुन्छ है।
ज्याकेट म सुकाइदिन्छु।
हामी पुरै यसरी पानी बबाल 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 बबाल। बल्ल पानी रोक्यो। अब भने हामी अगाडि बढ्ने तयारी गर्दैछौँ। यो खोटार खानीको छेउमा छौँ हामी, अगाडि बढ्नेछौँ। यो खुँडेधार, यो बिचको धार चाहिँ खुँडेधार भनिन्छ। यो खुँडेधार चाहिँ पृथ्वीनारायण शाह चाहिँ मकवानपुरकोटी ससुराली आउँदाखेरि हिँड्ने बाटो यो। गोर्खाको सेनाहरू चाहिँ मकवानपुरकोटी आक्रमण गर्ने बेलामा चाहिँ यही खुँडेधार मार्फतै यही धार हुँदै हुँदै आइपुगेको थियो गोर्खा राजाको सेनाहरू। खुँडेधार मुनि आइपुग्यौँ। खुँडेधार डाँडा यो मुनि यता जानुपर्छ हामी। सर अगाडि
स्कुटी यहाँ रोक्छु है।
सर अगाडि जाने, त्यहाँबाट आउँछ हामी। खुँडेधार मुनिबाट माथि प्रवेश गर्दैछौँ हामी। सर अगाडि हुनुहुन्छ, चारजना अगाडि हुनुहुन्छ, म यहाँ छु। सर अगाडि जाँदैछौँ हामी। भर्खरै पानी परेको, एकदमै चिसो मौसम छ। हामी चिसो मौसममा चाहिँ रम्दै रम्दै अगाडि बढिरहेका छौँ। एकदमै बाटो ठिक छ, धेरै अफरोड पनि छैन, त्यो सबैले चलाउन सकिने बाटो हो हुन चाहिँ। यतिखेर हामी खुँडेधार मुनि भित्रैभित्र जाँदैछौँ। यहाँ हेर्नु खोलामा बाढी आएछ ऐना पानीले। हामी अगाडि जाँदैछौँ। चिसो मौसम छ, वैशाखको बेला एकदम भेटाउनको मौलो गर्मीलाई बिर्साइदिने, जाडो महिना झल्को दिने छ यहाँ बाटो है। चिसो मौसम त्यस्तै छ है। अगाडि जाँदैछौँ, बिस्तारै माथि माथि लाग्दैछौँ हामी। एकजना टोली अगाडि आइसक्नु भएको छ, टोली पछाडि हुनुहुन्छ। सर अगाडि लाग्दैछौँ हामी। बाटो यस्तो बाटो। हामी यतिखेर सिम होटलमा आइपुगेका छौँ, एकान्त कुनामा। टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ। यहाँ बुढीचौर यता। फाइनली हामी बुढीचौर आइपुग्यौँ। बुढीचौर यहाँ ठ्याक्क उपत्यकामा आइपुग्यौँ हामी। यहाँ हेर्न सक्नुहुनेछ टनलहरू छ। त्यसपछि यहाँ यता वडा कार्यालय, त्यसपछि रूपनारायण माध्यमिक विद्यालय पनि रहेको छ। ठ्याक्क हामी यहाँ आइपुगिसके पछाडि चाहिँ ठ्याक्क हामी यता जानुपर्ने हुन्छ, यहाँबाट माथि जानुपर्ने हुन्छ, सर माथि जानुपर्ने हुन्छ है। फाइनली हाम्रो टोली हावा भन्ज्याङ आइपुग्यो। हावा भन्ज्याङमा यहाँ हेर्नुलाई गुराँस टन्नै फुलेको छ है। गुराँस फुलेको छ यहाँ है। उता पाहाड हेर्नु त गुराँस पनि राम्रो देखिएको छैन उसमा चाहिँ, गुराँस दामी फुलेको छ यहाँ। हावा भन्ज्याङबाट हिँडेर हामी माथि जाँदैछौँ। यतिखेर पशुपति डाँडामा आइपुगेका छौँ। हेर्नु होला चारैतिरको मौसम दामी छ, भ्यू हेर्नु होला है, गजब छ है। यहाँ काफल बाँड्दै हुनुहुन्छ।
म त काफल पनि खान्छु।
हामी निरन्तर अगाडि बढ्दैछौँ। पाथिभरा दिव्यधाम जाने बाटोमा छौँ हामी। बाटो यसरी खनिएको छ, सबैले सहज हुने गरी। पाथिभरा दिव्यधाम छत्रेडाँडा जाँदै यहाँ है टोली कोही पछाडि हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ। हामी जाँदैछौँ। हामी जाँदैछौँ पाथिभरा दिव्यधाम छत्रेडाँडा। यतिखेर बाटो आधी भएको छ। को त्यो डाँडाको टुप्पामा जाने हो हामी। पाथिभरा मन्दिर त्यो डाँडाको टुप्पामा छ। शीतल हावा
चलिरहेको छ यतिखेर। यो बाटो आएको बुढी चौर यता छ है। सरर अगाडि बढ्दैछौँ। बाटो एकदम दामी छ है। जङ्गल र प्रकृतिको आनन्द छुट्टै छ, त्यसपछि अध्यात्मको छुट्टै छ। दुवै फिल गर्न सकिने ठाउँ चाहिँ पाथिभरा दिव्यधाम छत्रेडाँडा है। हामी माथि जाँदैछौँ। यहाँ दामी दामी रुखहरू छ है। टुलोहरू यता हुनुहुन्छ है। हेलो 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 हेलो, अगाडि बढ्दैछौँ टोली। ल बेबीको फोटो आयो, भिडियो आयो। ल ल, कस्तो फिल भइरह? दामी।
रमाइलो।
बिस्तारै बिस्तारै।
अब बिस्तारै छ कि खाना है दाइ।
यहाँ देउराली आइपुग्यो। यहाँ बेबीले यहाँ खजाना खन्दैछन्। यहाँ
आउनु क्या छ, के छ अरे त्यहाँ?
खजाना छ, खजाना छ भने
भिडियो गर्दा अरे।
सर यसरी अगाडि बढ्छौँ हामी। टोलीहरू अगाडि बढिसक्नु भएको। लगभग लगभग 60% बाटो हाम्रो कटिसकेको छ। अगाडि बढ्दैछौँ। यस्तो यस्तो ठाउँ पनि छ है बिचबिचमा। गुराँस पनि फुल्ला छ है। पिङ्क कलरको गुराँस यहाँ, यहाँ रेड कलरको। सरर अगाडि जाँदैछौँ। ममता मिस अगाडि हुनुहुन्छ। यहाँ गुराँस फुलेको छ है। यो वैशाखको 18 गते पनि गुराँस फुलिरहेको छ यहाँ। टोलीहरू अगाडि हुनुहुन्छ है।
वा उहाँ हेर्नु कस्तो राम्रो धेरै छ।
यता नि गुराँस छ। गुराँस दामी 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 रातो र पिङ्क कलरको गुराँसहरू रहेछ यहाँ चाहिँ।
दुइटै देख्यो है हामीले गुराँस। पिङ्क र रेड छ है।
फाइनल्ली पाथिभरा दिव्यधाम छत्रेडाँडा आइपुग्यो। अरू बेला म त्यही 1 घन्टा 1.25 घन्टामा आइपुग्थ्यो। आज चाहिँ सँगै आउनुभएको साथीहरू चाहिँ हिँड्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ 2 घन्टा लाग्यो। फाइनल्ली पाथिभरा दिव्यधाम छत्रेडाँडा आइपुग्यो हामी। यहाँ देख्न सक्नुहुनेछ है। हामी यहाँ आइपुग्यौँ है। सर हेर्न सक्नुहुन्छ है। फाइनल्ली अब भने हामी हावा भन्ज्याङ आइपुग्नु लाग्यो माथि गएर। आजको यात्रा समग्रमा राम्रो भयो। काफल खाइयो, ऐँसिलो खाइयो, गुराँसको फुलहरू हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। यहाँ हेर्नु होला है, गुराँसको दामी फुलेको छ दामी। टोली अगाडि हुनुहुन्छ। सानो यहाँ पुन्टुलु पुकुली नानी पनि यहाँ हुनुहुन्छ है। हाई भनिदिनु होला नानीलाई, नभन्ने। यहाँ नानी ऐँसिलो र काफल मिठो छ। ऐँसिलो काफल मिठो कि ऐँसिलो मिठो नानी? काफल कि ऐँसिलो मिठो? ऐँसिलो मिठो हो दुइटै। ए तपाईँलाई आज हेटौँडादेखि माथि पाथिभरा दिव्यधाम छत्रीडाँडासम्मको यात्राको सबै भिडियोहरू देखायौँ।
हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र सँगसँगै अब भने हामी ठ्याक्कै हाम्रो साधन रोकिने ठाउँमा आइपुगेका छौँ। बिस्तारै बिस्तारै अब हामी आफ्नो साधनमा जान्छौँ। यतिखेर टोलीहरू अगाडि बढ्दैछौँ। जसले आज भ्लग हेर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्ते।